क्षेत्रफलको हिसाबले नेपालभन्दा झन्डै 37 गुणा सानो, जनसङ्ख्याको हिसाबले नेपालभन्दा झन्डै 56 गुणा सानो, अर्थतन्त्रको हिसाबले नेपालभन्दा झन्डै 13 गुणा सानो देश केप भर्डेले वर्ल्ड कपमा सहभागी भएर स्पेन जस्तो टिमलाई स्तब्ध पार्न सक्छ भने नेपालले विश्वकप खेल्ने सपना किन देख्न सक्दैन? नमस्कार, जियोलेन्स नेपालमा। एकातर्फ साबिकको युरो च्याम्पियन, विश्व वरीयतामा नम्बर 2 मा रहेको राष्ट्र, विश्व प्रख्यात क्लबहरू रियल म्याड्रिड र बार्सिलोनाको घर, लमिन यामाल, गाबी र रोड्री जस्ता स्टार खेलाडीहरूको भएको टिम यस पटकको विश्वकपको प्रमुख दावेदार। अर्कोतर्फ नामै नसुनिएको केप भर्डे। धेरैलाई लागेको थियो कि जर्मनीले कुरासाओको गोल पोस्टमा गरे झैँ स्पेनले पनि केप भर्डेको पोस्टमा गोलको वर्षा गर्नेछ, तर जब खेल सकियो स्कोरबोर्डमा 0-0 को बराबरी कायम नै रह्यो, जुन नतिजाले विश्वभरिका फुटबल प्रेमीहरूलाई आश्चर्यचकित पारेको छ। आजको यो भिडियो नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको गत जुन 13 को फेसबुक पोस्टबाट सुरु गर्न चाहन्छु। गत जुन 13 मा प्रधानमन्त्री बालेन्द्र शाहको निजी एकाउन्टमा एउटा पोस्ट आएको थियो। सबैजना साथीभाइले सोध्नुभयो, तपाईँको फेभरेट देश कुन वर्ल्ड कपमा? मेरो फेभरेट देशले खेलेकै छैन। उसो भए प्रधानमन्त्री र हामी सबैको फेभरेट देश नेपालले विश्वकप खेल्ने सपना देख्न सक्छ त? यदि सक्छ भने यो सपना पुरा हुन सम्भव छ कि छैन त? केप भर्डेबाट हामीले कसरी प्रेरणा लिन सक्छौँ त? त्यसबारेमा चर्चा गरौँ। केप भर्डे अफ्रिकाको पश्चिमी तटबाट करिब 600 किलोमिटर टाढा एटलान्टिक महासागरमा रहेको एउटा द्वीपीय राष्ट्र हो। यो 10वटा मुख्य टापुहरू मिलेर बनेको देश हो। यसको राजधानी प्राया हो। यसलाई 15औं शताब्दीमा पोर्चुगिजहरूले पत्ता लगाएर उपनिवेश बनाएका थिए र 1975 जुलाई 5 मा यो उपनिवेशबाट स्वतन्त्र भएको राष्ट्र हो। केप भर्डेको कुल क्षेत्रफल करिब 4000 वर्ग किलोमिटर मात्र छ, जुन नेपालको क्षेत्रफलको तुलनामा अत्यन्तै सानो हो। जनसङ्ख्याको कुरा गर्ने हो भने केप भर्डेमा करिब 5 लाख मानिसहरू बसोबास गर्छन्, नेपालको जनसङ्ख्याभन्दा लगभग 56 गुणा भन्दा कम। अर्थतन्त्रको कुरा गर्दा केप भर्डेको कुल जीडीपी करिब 2 देखि 3 अर्ब अमेरिकी डलरको बीचमा छ। नेपालको कुल जीडीपी करिब 50 अर्ब डलरभन्दा माथि पुगेको छ। पर्यटन, माछा पालन र रेमिटेन्स नै यसको प्रमुख आय स्रोत हुन्। आर्थिक हिसाबले पनि यो कुनै धनी फुटबल राष्ट्र होइन, यद्यपि उसले विश्वकपमा खेलेर सारा संसारलाई चिनाउने मौका पायो। नामै नसुनेको राष्ट्र कहाँ रहेछ भनेर आज विश्वभरिका मानिसहरूले केप भर्डेलाई गुगलमा खोजिरहेका छन्। केप भर्डेको विश्वकप यात्रा भाग्य र चमत्कारले सम्भव भनी भएको होइन। 40 वर्षको क्रमिक विकास, रणनीतिक योजना र अन्तर्राष्ट्रिय सहयोगको सही सदुपयोगको परिणाम हो केप भर्डेको विश्वकप यात्रा। सन् 1982मा केप भर्डियन फुटबल फेडरेसनको स्थापना गरेर 1986मा फिफामा आबद्ध भएपछि केप भर्डेले औपचारिक रूपमा अन्तर्राष्ट्रिय फुटबलको यात्रा सुरु गर्यो। सुरुका वर्षहरूमा उनीहरू पूर्ण रूपमा कमजोर थिए। न उनीहरूसँग राम्रो मैदान थियो, न प्रोफेसनल लिग, न त अनुभवी प्रशिक्षक नै। तर उनीहरूले सपना देख्न भने छोडेनन्। तर सन् 2000मा उनीहरूले फुटबललाई राष्ट्रिय प्राथमिकताको रूपमा लिन थाले, जसले फुटबल विकासमा क्रमशः परिवर्तन ल्यायो। यस परिवर्तनको सबैभन्दा महत्त्वपूर्ण चरण 2010 पछि सुरु भयो, जब केप भर्डेले विदेशमा बस्ने आफ्ना नागरिकहरूलाई राष्ट्रिय टिममा समावेश गर्न थाल्यो। पोर्चुगल, फ्रान्स, नेदरल्यान्ड जस्ता युरोपेली देशहरूमा जन्मिएका वा त्यहाँ खेलिरहेका केप भर्डियन मूलका खेलाडीहरूलाई राष्ट्रिय टिममा ल्याइयो। सरकारले दोहोरो नागरिकता दिने प्रावधान ल्याएर युरोपमा जन्मिएका प्रतिभाशाली खेलाडीहरूलाई कानुनी रूपमा केप भर्डेलाई प्रतिनिधित्व गर्ने बाटो सहज तुल्यायो। घरेलु खेलाडीहरूले केप भर्डियन मूलका युरोपेली खेलाडीहरूको व्यावसायिक अनुभवबाट सिक्ने मौका पाए। यही रणनीतिले उनीहरूको खेल शैली, मानसिकता र प्रतिस्पर्धात्मक क्षमता बढायो। यसै क्रममा फिफाको फरवार्ड प्रोग्राम मार्फत आएको आर्थिक सहयोगले उनीहरूको फुटबल संरचना बलियो बनायो। सानो देशहरूका लागि फिफाले स्टेडियम सुधार, ट्रेनिङ ग्राउन्ड विकास, युथ एकाडेमी निर्माण र कोच एजुकेसनमा लगानी गर्छ। केप भर्डेले यही सहयोगलाई प्रभावकारी रूपमा प्रयोग गर्यो, जसले उनीहरूको घरेलु फुटबल पूर्वाधारलाई सुधार्यो। राष्ट्रिय स्तरका स्टेडियमहरूको पुनर्निर्माण र प्रशिक्षण सुविधा।
पनि सुधारिएपछि खेलाडीको विकास प्रक्रिया व्यवस्थित हुँदै गयो। फुटबललाई केवल खेल मात्र नभई देशको सामाजिक र आर्थिक विकासको माध्यमको रूपमा पनि हेरियो। सरकारले फुटबललाई युथ इन्गेजमेन्ट, रोजगारको अवसर र राष्ट्रिय पहिचानसँग जोडेर विकास गर्न थाल्यो। यसले युवाहरूलाई खेलप्रति आकर्षित गर्यो र निरन्तर प्रतिभाशाली खेलाडीहरू तयार हुँदै गए। यसैबीच प्रशिक्षकहरूलाई पनि अन्तर्राष्ट्रिय स्तरको तालिम दिन थालियो। सन् 2013 केप भर्डेको फुटबल इतिहासको टर्निङ पोइन्ट बन्यो। यही वर्ष उसले पहिलो पटक अफ्रिका कप अफ नेसन्सको मुख्य प्रतियोगितामा स्थान बनाउँदै सम्पूर्ण अफ्रिकालाई चकित पार्यो। अझ ठुलो उपलब्धि त पहिलो सहभागितामा नै क्वार्टर फाइनलसम्म पुग्न सफल भयो, जसले केप भर्डे अब केवल एउटा सानो टापु राष्ट्र नभई प्रतिस्पर्धी फुटबल शक्ति बन्दै गएको सन्देश दियो। त्यसको अर्को वर्ष सन् 2014मा पनि उसले फिफा विश्व वरीयतामा ऐतिहासिक छलाङ मारेर 27औं स्थान हासिल गर्यो, जुन अफ्रिकाका साना राष्ट्रहरूको लागि असाधारण उपलब्धि थियो। सन् 2024मा फेरि अफ्रिका कप अफ नेसनको क्वार्टर फाइनलसम्म पुगेर उसले आफूलाई अफ्रिकाको उदीयमान फुटबल शक्तिको रूपमा स्थापित गर्यो। सन् 2025मा विश्वकप छनौट चरणको खेलहरूमा ऐतिहासिक सफलता हासिल गर्दै क्यामरुन जस्तो बलिया टिमहरूसँग प्रतिस्पर्धा गरेर समूहको शीर्ष स्थानमा रह्यो र इतिहासमै पहिलो पटक सन् 2026को यानि कि हालको विश्वकपमा स्थान सुरक्षित गर्न सफल भयो। आफ्नो राष्ट्रले स्वतन्त्रता प्राप्त गरेको करिब 50 वर्षपछि विश्व फुटबलको सबैभन्दा ठुलो मञ्चमा आफ्नो राष्ट्रलाई प्रतिनिधित्व गर्न पाउनु केप भर्डेका खेलाडीहरूलाई त्योभन्दा सुनौलो अवसर के हुन सक्छ र? उनीहरूलाई आफ्नो राष्ट्रको प्रतिनिधित्व गरेर सहभागी जनाउनु नै जित सरह थियो। स्पेनसँग हारे पनि उनीहरूले गुमाउने केही पनि थिएन। त्यसैले हारको डरलाई जितेर उनीहरूले स्पेनसँग बलियो प्रतिस्पर्धा गरे। यो विश्वकपको प्रमुख दावेदार मध्ये एक स्पेनलाई गोलरहित बराबरीमा रोक्दै संसारलाई फेरि एकपटक चकित बनाए। बाँकी खेलहरूमा यही प्रदर्शन गर्लान् या नगर्लान् आफ्नै ठाउँमा छ, तर वर्ल्ड कपको पहिलो सहभागिताको पहिलो खेलमा नै स्पेनलाई बराबरीमा रोक्नु नै उनीहरूका लागि ठूलो र ऐतिहासिक उपलब्धि हो। केप भर्डेको विश्वकप यात्राको कुरा गर्दै गर्दा नेपाली फुटबल समर्थकहरूमा आशा र निराशा दुवै उत्पन्न हुन सक्छ। 1982मा फुटबल फेडरेसन स्थापना गरी 1986मा मात्र फिफासँग आबद्ध भएको केप भर्डेले विश्वकप यात्रा तयार गरिसक्यो, तर सन् 1951मा नै अखिल नेपाल फुटबल सङ्घ एन्फा स्थापना गरेर सन् 1972मा फिफाको सदस्य बनिसकेको नेपाल दक्षिण एसियाको साफभन्दा माथि उक्लन सकेको छैन। हामीभन्दा विशाल देश भारत त जान सकेको छैन, चीनले त विश्वकपमा पुग्न सङ्घर्ष गरिरहेको छ, हामी को हौँ र भनेर बहाना बनाउन सकिएला, तर केप भर्डेले नेपाल जस्तो राष्ट्रलाई सपना देख्न सिकाएको छ। फिफाले वर्ल्ड कपमा 48 टिमको सहभागिता गराएर सहभागिताको अवसर पनि खोलिदिएको छ। यदि नेपालले विश्वकप पुग्ने सपना देख्छ भने त्यो सपना केवल कुरा गरेर मात्र होइन, वास्तविक कामबाट मात्रै पुर्याउन सक्छ। त्यसका लागि अहिलेको फुटबल प्रणालीमा संरचनागत पुनर्गठन हुन जरुरी छ। यसमा सामान्य सुधारले गर्नेवाला केही पनि छैन। यसमा र्याडिकल रिफर्मेसन चाहिन्छ। सबैभन्दा पहिले आर्थिक रूपमा नेपालले फिफा र एएफसी को अनुदानमा अत्याधिक निर्भरता घटाएर आत्मनिर्भर फुटबल अर्थतन्त्र बनाउनमा ध्यान दिनुपर्ने हुन्छ। स्पोन्सरसिप, टिकट बिक्री र ब्रोडकास्टिङ अधिकारबाट नियमित आम्दानीको प्रणाली विकास गर्नुपर्छ। साथै आउने हरेक फन्डको पूर्ण रूपमा पारदर्शी ढङ्गले खर्च र जवाफदेहिताका सुनिश्चितता हुनुपर्छ, ताकि भ्रष्टाचार अन्त होस् र प्राप्त रकम अथवा आम्दानीका रकमहरू सही ठाउँमा सदुपयोग हुन सकेको होस्। दोस्रो, फुटबल पूर्वाधारलाई राष्ट्रिय प्राथमिकतामा राखिनुपर्छ। प्रत्येक प्रदेशमा आधुनिक स्टेडियम, उच्चस्तरीय ट्रेनिङ सेन्टर र एकाडेमीहरू निर्माण गरेर खेलाडीहरूलाई सानो उमेरदेखि नै व्यवस्थित विकास गर्ने वातावरण बनाउन जरुरी छ। तेस्रो, घरेलु लिगलाई नियमित, प्रतिस्पर्धात्मक र पूर्ण व्यावसायिक बनाउन जरुरी छ, किनकि बलियो लिग बिना बलियो राष्ट्रिय टोली बनाउन सम्भव छैन। चौथो, खेलाडीहरूका लागि स्पष्ट करियर पाथवेको निर्माण हुन जरुरी छ। नवप्रवेशीबाट प्रोफेसनल क्लब हुँदै राष्ट्रिय टिमसम्म पुग्ने संरचना, जसले उनीहरूलाई अवसर, सुविधा र दीर्घकालीन आर्थिक सुरक्षा पनि दिन सकोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि कुनै खेलाडीले फुटबललाई नै आफ्नो करियर बनाउन चाहन्छ र त्यस अनुसारको उसको क्षमता छ भने उसले सम्मानपूर्वक बाँच्न सक्ने आम्दानी गर्न पाउनै पर्छ। अहिले धेरै प्रतिभाशाली खेलाडीहरू आफ्नो आधारभूत आवश्यकताहरू पुरा गर्न नसकेर फुटबल छाड्न बाध्य भएर वैदेशिक रोजगारीमा गएका छन्।
जसले ठुला प्रतिभाहरू पलायन भएका छन्। खेलाडीहरू आर्थिक रूपमा सुरक्षित हुनैपर्छ, जसले गर्दाखेरि यति प्रतिभाशाली खेलाडीहरू पलायन हुनबाट जोगिन्छन् र नेपालको फुटबल टिम बलियो हुँदै जान्छ। यसका साथसाथै अन्तर्राष्ट्रिय अनुभव बढाउन मैत्रीपूर्ण खेलहरूको आयोजना गर्ने, अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा खेलाडीहरू पठाउने र विदेशी लिगमा पनि खेलाडीहरूलाई अवसर प्रदान गर्न सकियो भने नेपालीहरूले अन्तर्राष्ट्रिय दक्षता पनि हासिल गर्न सक्छन्, जुन नेपालको लागि एउटा अनुभव सङ्कलनको अवसर हुन सक्छ। एन्फाभित्रको आन्तरिक राजनीति र बाहिरबाट हुने राजनीतिक हस्तक्षेपको पूर्ण रूपमा अन्त हुनुपर्छ। जबसम्म नेपालले आत्मनिर्भर फुटबल अर्थतन्त्रको विकास गर्दैन, बलियो पूर्वाधारमा निर्माणमा जोड दिँदैन, पारदर्शी प्रशासन बनाउँदैन, खेलाडीको सुरक्षा र अन्तर्राष्ट्रिय अनुभवलाई एकसाथ विकास गर्दै जाँदैन, तबसम्म विश्वकप सपना सपनामै रहन्छ। तर यी सबै कुराहरूमा यथोचित ध्यान दिएर सुधार गरेमा यो सपना कुनै दिन विपनामा पनि बदल्न सक्छ। तसर्थ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई विनम्र अनुरोध, यदि तपाईँको फेभरेट टिमले, यानि कि हामी सबैको नेपाली टिमले वर्ल्ड कप खेलेको हेर्न चाहनुहुन्छ भने एक्सनमा जानुहोस्। 1000 माइलको दूरी एक कदमबाट सुरु हुन्छ र पहिलो कदम चाल्न ढिलो नगर्नुहोस्। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र यो भिडियो मन परेको खण्डमा यसलाई लाइक गरेर सेयर पनि गरिदिनुहोला। हस्त नमस्कार।